नमस्कार सम्पूर्णमा। 2083 साल वैशाख 30 गते बुधबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा संसदमा बालेनको खोजी शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार सदनमा सरकारको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बालेन एकाएक बाहिरे। आफ्नै नीति तथा कार्यक्रम छाडेर हिँड्नुलाई प्रधानमन्त्री शाहले न्यूनतम संसदीय मर्यादा समेत कुल्चिएको भन्दै चौतर्फी आलोचना बढेको छ। प्रधानमन्त्री शाहले शपथ लिएको 1.5 महिनामा संसदका अधिकांश बैठकलाई सुनेका छैनन्। संसदमा प्रधानमन्त्रीको खोजी निरन्तर भइरहेको छ। मंगलबार पनि सदनमा उनको खोजी भयो। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सबैजसो दलका नेताले प्रधानमन्त्रीको खोजी गर्दै उनको प्रवृत्तिमाथि खरो टिप्पणी गरे। संसदप्रति प्रधानमन्त्री अनुत्तरदायी र असंवेदनशील भएको उनीहरूको आरोप छ। भारतमा खोजिँदै नेपालीका अवैध सम्पत्ति शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपालमा गलत तरिकाले सम्पत्ति आर्जन गरेर कसैले भारतमा लुकाएको रहेछ भने त्यस्तो सम्पत्ति खोजेर फिर्ता ल्याउने भएको छ। त्यस सम्बन्धमा नेपालले भारतसँग सम्झौता गरिसकेको छ। 5 फागुन 2082मा भएको उक्त सम्झौतामा बुधबार प्रतिनिधि सभामा पेश भएको छ। यो सँगै भारतमा नेपालीले लुकाएका कसुरजन्य सम्पत्ति र साधनहरू पत्ता लगाउन, रोक्का राख्ने, प्राप्त गर्ने वा जफत गर्ने बाटो खुला भएको छ। निजीलाई टक्कर दिँदै सामुदायिक विद्यालय शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयमध्ये 4वटाले 100% नतिजा ल्याएका छन्। यस वर्ष परीक्षामा सहभागी भएका 60 विद्यालयमध्ये केन्द्रीय बहिरा माध्यमिक विद्यालय, श्रम राष्ट्रिय माध्यमिक विद्यालय, बाल व्यवसायी माध्यमिक विद्यालय र बाल सेवा माध्यमिक विद्यालय 100% नतिजा हासिल गरेका छन्। नेतृत्वविहीन गृह मन्त्रालय शीर्षकमा समाचार प्रकाशित भएको छ। शक्तिशाली सरकारको गृह मन्त्रालय विगत 3 हप्तादेखि नेतृत्वविहीन भएको छ। विवादित व्यवसायीसँग विभिन्न सेयर कारोबारमा मुछिएको आरोप लागेपछि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएता मुलुकको गृह प्रशासन नेतृत्वविहीन भएको हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। संघको नयाँ कार्य समितिको निर्वाचन जेठ 14मा शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नयाँ कार्य समितिको निर्वाचन आगामी जेठ 14 गते हुने भएको छ। विदेश पठाउने भन्दै ठग्ने 6 जना पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिने भन्दै ठगी गरेको अभियोगमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। दोस्रो पृष्ठमा लागौं। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। तेस्रो पृष्ठमा लागौं। जापानमा ठूलो परिमाणमा लागु औषधसहित 2 नेपाली पक्राउ शीर्षकमा पूर्ण चलाउनेले टोकियोबाट समाचार लेखेका छन्। सिराहाको बालासुन्दरी मावि 8 वर्षदेखि व्यवस्थापन समितिविहीन, शैक्षिक र प्रशासनिक काम प्रभावित शीर्षकमा मनु यादव धीरजले सिराहाबाट समाचार लेखेका छन्। त्रियुगालाई स्थानीय सञ्चार नीति बनाउन आग्रह शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। विचार पृष्ठमा लागौं। राज्यको चौथो अङ्ग र पहिलो सनद शीर्षकमा फणिन्द्र फुयाल ज्वालाले आफ्नो विचार लेखेका छन्। त्यसैगरी परिस्थिति र वाम एकता शीर्षकमा लेखराज रेग्मीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। बाचा होइन परिणामको पर्खाई शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। झन्डै 2/3 बहुमतको रासोपा सरकारले आर्थिक वर्ष 2083-84 का लागि नीति तथा कार्यक्रम ल्याएको छ। पुराना दलहरूलाई पन्छ्याउँदै नयाँ शक्तिले पाएको अपार जनमतले नै यो सरकारप्रति आम अपेक्षाको आकलन गर्न सकिन्छ। सरकारको कार्यक्रमले नयाँ आशा त जगाउने प्रयास गरेको छ, तर त्यो अपेक्षित भने भएको छैन। चुनावी बाचापत्रका धेरै विषय समेट्ने कोसिस सरकारले गरेको छ। केही नयाँ नीति, कार्यक्रम र नारा अघि सारे पनि अधिकांश पुरानै नीतिको निरन्तरता जस्तो देखिन्छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
पाँचौं पृष्ठमा लागौं। हिलाम्मे सडक जोखिमपूर्ण यात्रा शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। नेपाली हज यात्रीको पहिलो टोली जेद्दा आइपुग्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। ट्राफिक कारबाहीबाट 27,57,002 राजस्व सङ्कलन शीर्षकमा समाचार प्रकाशित भएको छ। मनोरञ्जन पृष्ठमा लागौं। काजीको ट्रेलरमा प्रेम, विश्वास र झुटको कथा शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। शीर्षक क्रम नचल्दा नेपाल स्कटल्यान्डसँग पराजित शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौं। शेयर बजारमा इनसाइडर ट्रेडिङ 16 अर्ब दुरुपयोग भएको अर्थमन्त्रीकै आरोप शीर्षकमा समाचार प्रकाशित भएको छ। 5 महिनामा 1 लाख भन्दा बढी विदेशी नागरिक ट्र्याकिङमा शीर्षकमा समाचार प्रकाशित भएको छ। नबिल निशुल्क जलन शिविर 85 जनाले पाए उपचार तथा परामर्श शीर्षकमा समाचार प्रकाशित भएको छ। यति एयरलाइन्सको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा NIMBS capital नियुक्त शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।